दिनमा चाहिँ टियु क्रिकेट ग्राउन्डले चाहिँ मुहार फेर्छ भनेर जुन घोषणा गर्नुभएको थियो नि, त्यो घोषणा चाहिँ अहिले कहाँ पुग्यो?
त्यो सेड्युल अनुसारले उहाँहरूलाई त्यहाँ गेम खेल्न असर नपर्ने गरेर हामीले निर्माण चाहिँ अगाडि बढाउने भनेर त्यही अनुसारको तयारी पनि गरेका छौँ।
यो बेलामा खेलसँगै अनि मैदान पनि सँगै निर्माण गर्दा त्यसले पार्न सक्ने प्रभाव,
मास्टर प्लानहरू बनाउने काम भइरहेको छ। त्यस पछाडि हामी क्षमता पनि अस्ति नै मैले गरेको भन्दा अलिकता बढाउने, क्षमता बढाउने, अझ राम्रो, अझ स्तरीय बनाउने भनेर लागिरहेको कुरा। रोड चाहिँ अर्कोपट्टि भागबाट नि एक्सेस दिनुपर्छ भन्ने छ, जुन आयुर्वेद क्याम्पसपट्टिको भागबाट पट्टिबाट पनि एक्सेस दिनुपर्छ दुईपट्टिबाट भन्ने खालको छ। हामीले फिजिकल्ली त्यहाँ हेरिसके पछाडि कहाँ कहाँ के के कुराहरू चाहिँ
प्रधानमन्त्री केपी शर्मा ओलीले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरमा रूपान्तरण गर्छु भनेर घोषणा गर्नुभएको एक महिना पुरा भएर दोस्रो महिना सुरु भएको छ। प्रधानमन्त्री ओलीले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको दिन असार 31 गते 300 दिनको कट अफ डेट राखेर सो घोषणा गर्नुभएको हो। यसबीचमा भएका प्रगति विवरण के के छन्, आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डिपिआर, नयाँ संरचना, योजना, योजनाको स्वीकृति, स्वीकृत योजनाको बजेट, बाँकी दिनमा काम पुरा गर्न अपनाउने कार्यशैलीबारे पुरै जानकारी दिनेछौँ। जानकारी दिन हामीसँग टियु मैदानको 3D एनिमेसनको सम्भावित संरचना सार्वजनिक गर्नुभएका, प्रधानमन्त्री ओलीको सचिवालयमा अघिल्लो कार्यकाल काम गर्नुभएका, हाल नेकपा एमाले सहरी विकास विभागको सचिवका रूपमा काम गर्दै आउनुभएका इन्जिनियर गजेन्द्र थपलिया हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले हामीसँग करिब 14.5 मिनट कुराकानी गर्दै टियु मैदानलाई सुन्दर बनाउने योजनालाई खुलेर जानकारी दिनुभएको छ। कृपया पुरै भिडियो हेर्नुहोला। तपाईँ इन्जिनियर पनि हुनुहुन्छ होइन, प्रधानमन्त्रीले घोषणा गर्नुभएको ठ्याक्कै एक महिना पुरा भएर आजबाट दोस्रो दिन पनि लागिसकेको छ होइन, यो साउन महिना पनि क्लियर भइसक्यो। ठ्याक्कै यो 30 दिन, यो 32 दिनको अवधिमा प्रधानमन्त्री कार्यालयबाट जुन घोषणा भएको थियो 300 दिनभित्र चाहिँ टियुलाई चाहिँ पूर्ण रूपमा हामी प्याराफिट बनाउँछौँ, विभिन्न विकास निर्माण गर्छौँ, त्यहाँ भिआइपी प्याराफिटदेखि दर्शक बस्ने सबै ठाउँ बनाउँछौँ, 300 दिनमा चाहिँ टियु क्रिकेट ग्राउन्डले चाहिँ मुहार फेर्छ भनेर जुन घोषणा गर्नुभएको थियो नि, त्यो घोषणा चाहिँ अहिले कहाँ पुग्यो, कति सफल विषय जानकारी गराइदिनुहोस् न।
नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि, अहिले चौथो पटकको प्रधानमन्त्री भएपछि पहिलो घोषणा स्वरूप क्रिकेट रङ्गशाला, किर्तिपुरको क्रिकेट रङ्गशाला प्यारापिट र फ्लड लाइट 300 दिनभित्रमा बनाउने भनिसकेपछि यहाँभन्दा अगाडि पनि मैले तुइन विस्थापनको कुरा अनि संसद सङ्घीय संसद भवन बनाउने कुराहरू म त्यतिखेर सल्लाहकार टिममै हुँदै हेरिरहेको कारणले म अहिले यो भित्र नभए पनि बाहिरबाट म आफ्नो इन्जिनियरिङ मेरो पेसागत क्षेत्रको हिसाबले मैले सरकारलाई सपोर्ट गरेको आधिकारिक कुराहरू त्यहाँ आउला। तर मलाई अपडेट भएअनुसार के छ भन्दा अहिले यो डिजाइनिङको फेज को चरणमा पुगेको छ। तपाईँले पहिला पनि हेर्नुभएको थियो, एउटा कन्सल्टेन्सीले चाहिँ अलिकता डिजाइन गरेको थियो। त्यो कन्सल्टेन्सीले डिजाइन गरेको विषयहरू सहरी विकास मन्त्रालयबाट मैले आज मात्रै पनि सोसियल मिडियामा राखेको छु। सहरी विकास मन्त्रालयको सहसचिव द्वय पदम मैलारी र चक्रवर्ती कण्ठ, दुईजना चक्रवर्ती कण्ठको नेतृत्वमा टिम बनेको छ यो डिजाइनहरू फाइनल गर्ने। हामीले त्यो प्रिलिमिनरी हेर्दाखेरि 9वटा जोनिङ गरेर झन्डै 15,500 जति हुनसक्छ भनेर हामीले त्यतिको प्रस्ताव राखेका थियौँ भने अब त्यसलाई फेरि राजनीतिक नेतृत्वहरूसँग बसेर अलिकता क्षमता बढाउनुपर्छ भन्ने सबैतिरबाट प्रेसर आइसके पछाडि क्षमता बढाउने त्यहाँ ठाउँहरू प्यारापिटहरू डबल डेक बनाउने अथवा अरू ग्रिनरी ठाउँमा पनि प्यारापिट बनाउन सक्ने सम्भावना छ। त्यो डिजाइनलाई पहिला मास्टर प्लानलाई फाइनल गर्ने गरेर उहाँहरूले होमवर्क गर्दै हुनुहुन्छ र मलाई लाग्छ प्रधानमन्त्रीज्यू अथवा प्रधानमन्त्रीज्यूको टिमसँग यो टेक्निकल टिम बसेर हामीले फिल्डमा गएर पनि सहसचिवहरू सहितको टिम गएर मैले फिल्डमा गएर नि हेरेँ, अलिकता जग्गाहरू बढाउनुपर्छ। त्रिभुवन विश्वविद्यालयबाट भिसी र स्टार रेक्टरसँग प्रधानमन्त्रीज्यूले कुरा गर्नुभएको छ। त्यहाँ कानुनी कुराहरूलाई केही मिलाउनु पर्ने कुराहरू छन्, त्यो कुराहरू उच्च तहबाट भइरहेछ भने टेक्निकल टिमले सहरी विकास मन्त्रालयले अहिले त्यसलाई ओन गरेर यो मास्टर प्लानहरू बनाउने काम भइरहेको छ। त्यस पछाडि हामी क्षमता पनि अस्ति नै मैले गरेको भन्दा अलिकता बढाउने, क्षमता बढाउने, अझ राम्रो, अझ स्तरीय बनाउने भनेर लागिरहेको कुरा मलाई अवगत छ अहिलेसम्म।
यसअघि चाहिँ जस्तो तपाईँले पनि सार्वजनिक गर्नुभएको यो 15,000 अट्ने होइन, त्यसपछि चाहिँ त्यहाँ बनाएका डिजाइनहरू सार्वजनिक जे गर्नुभएको थियो नि, त्यसमा के परिमार्जन हुँदैछ? पहिला चाहिँ कस्तो थियो, अब हुने चाहिँ कस्तो हुनसक्छ?
होइन, पहिला चाहिँ त्यो एउटा प्रिलिमिनरी डिजाइन गरेर पेस गरिएको हो। यसमा चाहिँ अब क्षमता बढाउँ भन्यो भने बढाउन सकिने भयो होइन, एरिया बढाउँ भन्यो भने बढाउन सकिने भयो। अब फेरि थप राजनीतिक व्यक्तित्वहरूसँग बसेपछि अझ त्यहाँ कमेन्ट पनि त्यस्तो आएको थियो, 15,500 जति चाहिँ थियो। तर हामीले ग्रिनरीहरू बनाउने ठाउँहरू पर्याप्त राखेका थियौँ। त्यसो गर्दाखेरि मैले झन्डै 62 करोड जति लाग्न सक्छ भनेर त्यो एकदम प्रिलिमिनरी इस्टिमेट हो। तर यसलाई सङ्ख्या बढाएपछि कस्ट पनि बढाउने अनि डिजाइनहरू पनि हेरफेर गर्न सक्ने हुन्छ। त्यही चरणमै छौँ, अझै फाइनल भइसकेको छैन। यो टेक्निकल टिमले एकदम सेड्युल बनाएर, वर्किङ सेड्युल बनाएर 300 दिनभित्र के के गर्न सकिन्छ भनेर यो जेलसम्म मास्टर प्लान, त्यहाँबाट डिपिआर खण्ड खण्डमा चाहिँ 3 सिफ्टमा काम गराउने गरेर 8-8 घन्टाको 3 सिफ्टमा कसरी काम गराउन सकिन्छ भनेर त्यो भित्री रूपमा होमवर्क भइरहेको मलाई जानकारी छ।
जस्तो तपाईँले त्यो सार्वजनिक गर्नुभएको डिजाइनमा त्यो चाहिँ तपाईँलाई चाहिँ मन्त्री परिषदबाट चाहिँ प्रधानमन्त्रीज्यूले नै बनाउनु भनेर आदेश दिनुभएको थियो कि अथवा कुन रूपमा तपाईँले सार्वजनिक गर्नुभएको थियो?
होइन, त्यो त पहिलादेखि छलफल भइरहेको थियो। उहाँले बनाउनु त यसै बनाउनुहोस् भन्नु नै भएको थियो, तर त्यो कन्सल्ट्यान्टको टिमले जुन काम गरिरहेको थियो अहिलेसम्मको अपडेट चाहिँ यस्तो खालको छ, यसरी बनाइएको छ। यो फाइनल मैले त्यहीँ पनि लेखेको छु, यो फाइनल होइन, यो छलफलको चरणमा लाने कुरा हो। अब यसलाई फेरि पटक पटक यो डिजाइनिङ भनेको एकचोटि देखाए पछाडि मात्रै होइन, पटक पटक हेरेर रिफाइन गरेर यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि, क्षमता घट्छ बढ्छ, डिजाइनिङ हेरफेर हुन्छ, अनि फाइनल एप्रुभ भइसकेपछि मात्रै त्यो हुने हो। अहिले त्यो छलफल हुने चरणमा, काटछाँट हुने चरणमै छ अहिले।
जस्तो त्यो भन्दै गर्दा अब डेटहरू घटिँदैछ होइन, 300 दिनमा चाहिँ 30 दिन घटायो भने 270 दिन जस्तो बाँकी रहेको छ, अझै त्योभन्दा नि 268 दिन जस्तो बाँकी रहेको छ।
हो।
यो दिनमा यसरी अब यसलाई फाइनल नगर्ने हो भने, अझै यसलाई तुरुन्तै काम नगर्ने हो भने त अझै ढिलाइ हुने हो कि भन्ने आशंका पनि छ नि सर।
होइन, त्यो छ, त्यसलाई त्यही गम्भीरताका साथ सहरी विकास मन्त्रालयले काम गरिरहेको छ। मैले त्यसै गरेर भने नि, 3 सिफ्टमा काम गर्ने गरेर त्यो त्यही अनुसारको सेड्युल बनाउने गरेर उहाँहरूले होमवर्क गर्नुभएको छ। यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने गरेर उहाँहरू एउटा यस्तो टिम लाग्नु भएको छ कि त्यो टेक्निकल टिमको पनि धेरै डाइमेन्सनबाट हेर्नुपर्ने हुन्छ। ती सबै डाइमेन्सनबाट हेरेर उहाँहरू एकदम अहोरात्र खटिरहनु भएको छ। अहिले त्यो टेक्निकल टिमहरू सबै टिमहरू खटिरहनु भएको छ।
तपाईँहरू त्यहाँ मैदानमा पनि गएको यो भिडियोहरू तपाईँ आफैले पनि सार्वजनिक गर्नुभयो। त्यहाँ तपाईँहरू जाँदा चाहिँ कुन रूपमा जानुभएको थियो अनि के के देख्नुभयो अनि त्यहाँको वस्तुस्थिति देखिसकेपछि जो संयोजन गरिरहनु भएको छ उहाँले के भन्नुभएको छ?
होइन, कस्तो छ भन्दा हामीले अलिकता त्यहाँ पार्किङको ठाउँ अलिकता कम हुन्छ कि भन्ने छ। हामीलाई चाहिँ त्यो क्रिकेट रङ्गशालाको बाउन्ड्री जहाँ छ त्योभन्दा थोरै चाहिँ केही जग्गा बढाउनु पर्छ क्षमता बढाउनका लागि। त्यो त्रिभुवन विश्वविद्यालयबाट यही कम्पाउन्डभित्र चाहिँ अलिक सानो क्षमताको हुन्छ। त्यस कारणले गर्दा त्यहाँ ड्रेनहरू हामीले हेऱ्यौँ, त्यो ड्रेनहरू चाहिँ सार्नुपर्ने हुन्छ त्यो ड्रेनहरू, अनि त्यो ग्राउन्डको साइज पनि अलिकता बढाउनु पर्छ कि भन्ने खालको छ। त्यहाँ फिजिकल्ली हामी त्यहाँ गएर हेर्दाखेरि अनि भिआइपी कतापट्टि पार्किङ हुने, अरू जनरलको पार्किङ कतापट्टि हुने, रोड चाहिँ अर्कोपट्टि भागबाट नि एक्सेस दिनुपर्छ भन्ने छ, जुन आयुर्वेद क्याम्पसपट्टिको भागबाट पट्टिबाट पनि एक्सेस दिनुपर्छ दुईपट्टिबाट भन्ने खालको छ। हामीले फिजिकल्ली त्यहाँ हेरिसके पछाडि कहाँ कहाँ के के कुराहरू चाहिँ गर्न सकिन्छ भनेर त्यो टेक्निकल टिम, उहाँहरू सहसचिव द्वय, उहाँहरू प्लानर पनि हो मन्त्रालयको सहसचिव द्वय, उहाँहरू सहितको म पनि गएर यहाँ यहाँ यसो गर्न सकियो भने थप चाहिँ प्रभावकारी हुनसक्छ भन्ने रूपमा हामीले निष्कर्ष निकाल्यौँ भनौँ न।
यो तपाईँहरू सबै इन्जिनियरै हुनुहुन्छ, एकदम भौतिक लेभलमा पनि काम गर्नुहुन्छ, यो विषय हामीलाई जगजाहेरै छ। अब तपाईँहरूले चाहिँ त्यहाँ गर्दै गर्दा चाहिँ भोलिका दिनमा यो प्रधानमन्त्रीज्यूले गर्नुभएको यो घोषणा चाहिँ कतै हतार हतार गर्दा लतार हुने अनि प्रधानमन्त्री आफैलाई पनि यो घोषणा आफैलाई गलाको पासो हुने हो कि भन्ने डर, यो चिन्ता र यो उपलब्धि हुने एउटा आशा पनि रहेको छ। यो तिनटैको बिचमा चाहिँ अब काम निस्केला भन्ने चाहिँ बाटो के?
होइन, यो त किन भन्दा टेक्निकल टिमले लगाइसकेपछि त्यो टेक्निकल्ली सबै कुराहरूलाई साउन्ड हुने गरेर बरु बढी खटौँला त्यो हिसाबले हुन्छ। त्यो हतारमा लतार भन्ने कुरा चाहिँ त्यो सम्भावना हुँदैन। किन भन्दा उही सिफ्टमा भनौँ न, अहिले कति काम गरिन्छ त्यसको अब डबल सिफ्टमा ट्रिपल सिफ्टमा काम गर्न सकिन्छ। डिजाइनिङमा नि 2जना लाइन ठाउँ 4जना, 4जना लाइन ठाउँ 8जना लाएर अलिकता छिटो गर्ने कुरा मेकानिजम त्यसरी चाहिँ लाउने हो, नत्र कुनै पनि हिसाबले बिग्रिने हिसाबले, पछुताउन पर्ने हिसाबले, त्यो हिसाबले राज्यले त्यसरी ओन गरेको प्रोजेक्ट त्यस्तो हुँदैन, त्यस्तो हुन दिँदैनौँ। मन्त्रालय आफै पनि त्यसरी लागेको छ। हामी बाहिरबाट, मैले त बाहिरबाट एसिस्ट मात्रै गरिरहेको हो। आधिकारिक नेपाल सरकारभित्रबाट पनि त्यो हिसाबले त्यसरी नै क्लोजलिङ मोनिटरिङ भइरहेको छ। प्रधानमन्त्रीज्यूको टिम सबैले त्यसरी हेरिरहनु भएको छ। म यो सेक्टरको मान्छे भएको भएर विशुद्ध म पार्टीको कार्यकर्ताको हिसाबले मैले प्रधानमन्त्रीलाई अनि यो सरकारलाई बाहिरबाट सपोर्ट गरेको मात्रै हो।
जस्तो गजेन्द्र सर, जस्तो अब खेल पनि हुँदैछ होइन, टियु रङ्गशालामा अब एनपिएलहरू लगायतका विभिन्न अन्तर्राष्ट्रिय खेलहरू पनि हुन्छन्। अब यो बेमौसमको बेलामा अहिले खाली रहे पनि अब सिजनको बेलामा त खेलहरू प्रशस्तै हुन्छ, हुनपर्छ। यो बेलामा खेलसँगै अनि मैदान पनि सँगै निर्माण गर्दा त्यसले पार्न सक्ने प्रभाव होइन, दर्शक बस्न सक्ने अभाव अथवा यी खाले अन्य भनौँ न निर्माणको ठाउँमा त कोही पनि व्यक्ति छिर्न पनि पाउँदैन होइन, अझै खेल खेलाउन पनि अवस्था छ। यी विषयलाई चाहिँ प्रधानमन्त्रीज्यूले कतिको निहाल्नु भएको छ, कतिको चासो दिनुभएको पाउनु भएको छ तपाईँ बाहिर बसेर हेर्दा?
होइन, त्यो उहाँलाई जानकारी पनि छ। हामी क्यानको व्यक्तिहरूसँग, खेलकुद परिषदसँग, खेलकुद मन्त्रालयसँग, सहरी विकास मन्त्रालय र प्रधानमन्त्री कार्यालय, यो पाँचवटा टिम जुन खेलाडीहरू पारस खड्का क्यानको सचिव हुनुहुन्छ, उहाँ पूर्व कप्तान पनि हुनुहुन्छ, उहाँसहितको टिमसँग पनि प्रधानमन्त्रीले पनि भेट्नु भएको छ। हामीलाई त्यो गेमलाई असर नपर्ने गरेर उहाँहरूको गेमको सेड्युल नोभेम्बरदेखि यो, योदेखि यो भनेर कुन कुन सेड्युलहरू उहाँहरूले भन्नुभएको छ, त्यो सेड्युल अनुसारले उहाँहरूलाई त्यहाँ गेम खेल्न असर नपर्ने गरेर हामीले निर्माण चाहिँ अगाडि बढाउने भनेर त्यही अनुसारको तयारी पनि गरेका छौँ।
अब त्यो जग्गा चाहिँ भनौँ न त्यहाँको विश्वविद्यालयको नाममा छ। 2052 सालमा चाहिँ त्यो जो सम्झौता भइसकेपछि 25 वर्षको त्यो डेट पनि सकिएको छ। अब नयाँ नवीकरण पनि गर्नुपर्ने आवश्यकता छ। त्यस्ता खाले भौतिक संरचना निर्माण गर्दा चाहिँ कति वर्षका लागि भनेर निर्माण गरिन्छ? सरकारले चाहिँ कसरी चाहिँ त्यो जग्गा चाहिँ नवीकरण गर्दा अथवा क्यानसँग नवीकरण गर्दा कति वर्षका लागि लिजमा लिँदा राम्रो हुन्छ?
होइन, त्यो कुरा त दुई पक्षको कुरा भयो, त्यो मैले भन्ने कुरा भएन। मात्रै के भन्न चाहन्छु भन्दा त्रिभुवन विश्वविद्यालयको जग्गा नेपाल सरकारकै अर्को कुनै निकायले कसरी उपयोग गर्ने, कानुनी कुन नियमभित्र बसेर, खेलकुद मन्त्रालय हो कि खेलकुद परिषद हो कि क्यान हो कि, अहिले पनि त्यो खेलकुद परिषद मार्फत क्यानलाई चाहिँ सञ्चालनको जिम्मेवारी दिएको भन्ने मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि त्यो कानुनी रूपमा यी सबै सरकारी संयन्त्र भएको भएर आखिर तपाईँ विदेशतिर हेर्नुभयो भने सबै युनिभर्सिटीका चाहिँ क्रिकेट मैदान, फुटबल ग्राउन्ड हुन्छन् कानुनको रूपमा।
त्यो विषय आफ्नो ठाउँमा रह्यो सर, त्यो विषय रह्यो नै। त्यस्ता खाले अब बन्ने संरचना बन्दा चाहिँ कति वर्षका लागि चाहिँ त्यो ठाउँमा राख्नलाई योग्य हुन्छन् भन्ने मेरो प्रश्न हो कि।
ए होइन, त्यो त पूर्वाधार निर्माण गरिसकेपछि त अब यो बिल्डिङहरू बन्ने कुरा त यो लङ लाइफ हुने गरेरै बनाउने हो। यो आरसिसी स्ट्रक्चरहरू बनाउँदाखेरि त लामो समयसम्मको टिक्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यति वर्ष भन्ने हुँदैन।
अब फ्लड लाइट जोड्ने कुराहरूको पनि टेन्डर आह्वान पटक पटक भइरहेर पटक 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 स्थगन जस्तो भइरहेको छ होइन। अहिलेको प्रोसेस चाहिँ कहाँ पुगेको तपाईँलाई सूचना छ?
यो चाहिँ पिपिएमओ अन्तर्गत पिपिआरसीसम्म गएर अलिकता यो कानुनी रूपमा
यसलाई बुझ्ने गरी भन्नुहोस् न, पिपिएमओ भनेको सार्वजनिक खरिद अनुगमन कार्यालयबाट
कार्यालयको मा चाहिँ ठेक्का सम्बन्धीको केही विवाद पर्यो भने त्यो एउटा समिति छ, न्यायिक समिति, त्यो न्यायिक समितिमा रिट हाल्न पाउने हुन्छ होइन, ठेकेदारहरूको तर्फबाट कसैको तर्फबाट त्यो न्यायिक समितिले छानबिन गरेर त्यसलाई टुङ्गोमा पुर्याउँछ। अब टेन्डर हाल्ने प्रक्रियाको सन्दर्भमा केही विवादहरू भयो भने त्यहाँ न्यायिक तरिकाले छानबिन भएर टुङ्गोमा पुग्छ। अनि त्यहीँ चाहिँ विवाद छ, त्यहीँ टुङ्ग्याउने प्रक्रियामा छौँ भन्ने कुरा मलाई जानकारी छ। अब त्यो टुङ्गिसकेपछि छिटोभन्दा छिटो नयाँ प्रोसेस गरेर त्यसलाई यो फ्लड लाइनलाई पनि अगाडि बढाइन्छ।
जस्तो एउटा फ्लड लाइट राख्दा त यति ठुलो होइन खरिदमा यति ठुलो समस्या देखिन्छ भने भोलिका दिनमा त्यो खाले संरचना निर्माण गर्दै गर्दा अब 270 दिनभित्र संरचना निर्माण गर्दै गर्दा यी सार्वजनिक खरिद नियमावली, सार्वजनिक खरिद ऐनले चाहिँ ती विषयलाई अब निर्माण हुने संरचनालाई कतिको सहज बनाउँछ, कतिको अप्ठ्यारो छ? के सार्वजनिक खरिद नियमावली अनुसार अब टेन्डर प्रक्रियामा गएर अब 280 दिनभित्र चाहिँ प्रधानमन्त्री ओलीज्यूले भन्नुभएको यो संरचना निर्माण गर्न सम्भव छ सर?
होइन, सम्भव छ, सम्भव बनाउनु पर्छ होइन। सम्भव अब यहाँ नेपालमा अलि हेर्दा सम्भव छैन जस्तो देखिन्छ, यसलाई सम्भव छ होइन, सम्भव बनाउने हो।
कसरी बनाउन सकिन्छ?
होइन, त्यसलाई भने नि मैले सिफ्ट सिस्टममा काम गर्ने, बढी काम गर्ने। अब आखिर 8 घन्टा काम गर्छ भने 24 घन्टा काम गर्न सकिन्छ। अब क्लोज मोनिटरिङ गरिसकेपछि क्वालिटी पनि त्यही खालको आउँछ। त्यो अहिले मैले खेलकुदको सन्दर्भमा पनि कुरा गरेँ, स्टेज स्टेजमा काम गर्न सकिन्छ। कस्तो हुन्छ भन्दा एउटा स्टेजमा एकपट्टिको प्यारापिट एउटा बनाउने, अर्कोपट्टिको प्यारापिट अर्को ग्रुपले बनाउने गरेर चाहिँ काम चाहिँ हाम्रो प्यारलल सेसनमा चलाउन सक्ने गरेर प्यारलल वर्क भन्छौँ, त्यसरी काम गर्न सक्ने गरेर हामी अगाडि बढाउन सक्छौँ।
यो भौतिक संरचना निर्माण गर्ने क्रममा त प्रधानमन्त्री ओली अलिकति बढी नै चनाखो चासो दिने, अनिखेरि भनौँ न यहाँ अहिले बन्ने गरेका नागढुङ्गा सडक खण्डदेखि विभिन्न मेलम्ची खानेपानी काठमाडौँ ल्याउनेदेखि हरेक योजनाहरू चाहिँ सजिलै अन्य सरकारभन्दा चाहिँ अलि अगाडि जस्तो देखिनु पनि भएको छ। त्यही रूपले हेर्दा मूलपानी क्रिकेट मैदान नबनेको 20औं 25औं 2055 सालदेखि अगाडि बढेको योजना सफल हुन सकेको छैन। प्रधानमन्त्री ओलीलाई यो रूपमा सफल पार्नका लागि चाहिँ अगाडि बढ्ने हो भने अथवा 270 दिनभित्र सफल पार्ने हो भने के के कुरामा सुझाव दिनुहुन्छ अन्तिममा?
होइन, अब एउटा त नीतिगत कुराहरू हो टुङ्ग्याउनु पर्ने कुरा, जुन एउटा डिजाइनको कुरा, त्यहाँबाट नीतिगत कुरा पहिला टुङ्ग्याउनु पर्ने हुन्छ, त्यहाँबाट कार्यान्वयनमा जाने कुरालाई क्लोज मोनिटरिङ गरेर अगाडि बढाउनु पर्ने हुन्छ। हामीसँग धेरै यस्ता आयोजनाहरू हामी सफल बनाएका, राम्रोसँग सकेका उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दा सबैभन्दा पहिला सकारात्मक सोचौँ। सकारात्मक सोचले सकारात्मक दिशामा काम हुन्छ, सकारात्मक दिशामा काम गरिसकेपछि सकारात्मक हिसाबले परिणाम आउँछ। त्यस कारणले गर्दा सकारात्मक रूपले सोचेर अगाडि बढौँ, यो अनि त्यही अनुसारको परिणाम आउँछ।
अन्तिममा नेपाली दर्शक फ्यानहरूलाई, क्रिकेट प्रेमी फ्यानहरूलाई चाहिँ नेकपा एमाले, तपाईँ बौद्धिक यो बुद्धिजीवी परिषदमा पनि हुनुहुन्छ र प्रधानमन्त्री ओलीको तर्फबाट दिन पर्ने दिन सक्ने सन्देश केही छ?
होइन, उहाँको तर्फबाट त मैले के सन्देश दिनु र मेरै तर्फबाट चाहिँ के हो भन्दा अन्त तपाईँले भने जस्तो धेरै ठाउँमा क्रिकेटका कुराहरू धेरै ठाउँ आएछन्, म पनि धेरै ठाउँमा इन्भल्भमेन्ट भएर विकास निर्माण, तपाईँ मेलाम्ची खानेपानी ल्याउने कुरामा होस् कि तामाकोसी लामो समय कति वर्षसम्म नटुङ्गिएको तामाकोसी ल्याउने कुरामा होस् कि धेरै कुरामा म इन्भल्भमेन्ट भइसके पछाडि त्यो कसैले असम्भव भनेको चिजलाई सम्भव भएको छ। त्यस कारणले गर्दा यो क्रिकेट रङ्गशाला किर्तिपुरको केसमा, अरूलाई उदाहरण दिन्न, किर्तिपुरको केसमा यो सम्पन्न भएर उहाँहरूले गुणस्तरीय तरिकाले खेल्न पाउने वातावरण हुन्छ, तब उहाँहरू ढुक्क हुनुभए हुन्छ।
270 दिनभित्रै।
सकेको छिटो कुन कुन स्टेजमा के के काम गर्न सकिन्छ, त्यहाँ स्टेजभित्रको कामहरू छन्, त्यो कम्प्लिट स्ट्रक्चर 270 दिनभित्रमा बन्छ भन्ने होइन, जुन जुन चिज बन्छ भनेका हुन् त्यति चिजहरू चाहिँ बन्छ त्यति।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस् हस् हस्, thank you तपाईँलाई पनि है, धन्यवाद।
हस् हस्।